दर्शकबिन नमस्कार, बोल्दैछु नवराजी। सदाको जस्तै आज पनि तपाईहरूमाझ म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोग मिल्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ।
के तपाईले कहिल्यै सोच्नु भएको छ किन केही मानिसहरू जीवनमा असाधारण सफलता हासिल गर्छन् र केही मानिसहरू सधैँ यही ठाउँमा अडिन्छन्? फरक एउटै कुरा हुन सक्छ, त्यो हो बानी। ती सफल मानिसहरूको एउटा साझा बानी हुन्छ, सधैँ नियमित किताब पढ्ने बानी। यो केवल कागज र अक्षरहरूको थुप्रो मात्र होइन, यो अनुभव हो, यो ज्ञान हो, यो जीवन बदल्न सक्ने शक्ति पनि हो। आज हामी कुरा गर्दैछौँ किताब पढ्नुका मुख्य फाइदाहरू र किन तपाईले आजैबाट यो बानी सुरुवात गर्नुपर्छ भन्ने विषयबाट। नम्बर 1, ज्ञानको विशाल संसार खोल्छ। किताब पढ्नु भनेको एउटा नयाँ संसारमा प्रवेश गर्नु जस्तै हो। तपाईँ घरमै बसेर पनि संसारका महान व्यक्तिहरूको अनुभव सिक्न सक्नुहुन्छ। जुन गल्ती उनीहरूले जीवनभर गरेर सिके, तपाईले केही घण्टामा सिक्न सक्नुहुन्छ। त्यसैले त भनिन्छ रिडर्स आर लिडर्स। नम्बर 2, दिमागलाई तेज बनाउँछ। जब तपाईँ किताब पढ्नुहुन्छ, तपाईको दिमाग काम गर्न थाल्छ। कल्पना गर्नुहोस्, तपाईँ कथा पढ्दै हुनुहुन्छ, तपाईको दिमागले दृश्य बनाइरहेको हुन्छ। यसले तपाईको सोच्न सक्ने क्षमतालाई वृद्धि गर्छ, विश्लेषण गर्न सक्ने क्षमतालाई अझ फराकिलो बनाउँछ, निर्णय गर्न सक्ने क्षमतालाई चुस्त र दुरुस्त बनाउँछ, सबैलाई मजबुत बनाउँछ। किताब तपाईको दिमागको लागि एक जिम जस्तै अभ्यास पनि हो। नम्बर 3, भाषा र अभिव्यक्ति सुधार गर्छ। धेरै मानिसहरू भन्छन्, म बोल्न सक्दिनँ, म आत्मविश्वासी छैन, म आत्मविश्वासी छैन। तर समाधान के हुन सक्छ? पढ्नुहोस्। जति धेरै तपाईँ पढ्नुहुन्छ त्यति धेरै नयाँ शब्दहरू सिक्नुहुन्छ। त्यसपछि तपाईको बोल्न सक्ने शैली पनि अझ वृद्धि हुँदै जान्छ। तपाईले लेख्न सक्ने क्षमतालाई अझ वृद्धि र परिपक्व बनाउन सकिन्छ। त्यससँगै प्रस्तुत गर्ने तरिका अझ सुधारिन पनि सक्छ। सबै सुधार हुन्छन्। तपाईको जीवनमा धेरै थोरै परिवर्तन अवश्य पनि हुन्छन्, तर तपाईले लागू गर्न जरुरी छ। नम्बर 4, सकारात्मक सोच विकास गर्छ। जीवनमा समस्या सबैलाई आउँछन्, तर फरक के हुन्छ भने तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ। राम्रो किताबहरूले तपाईलाई सकारात्मक सोच दिन्छन्, तपाईलाई सिकाउँछन् असफलताबाट कसरी सिक्ने, कठिनाइलाई कसरी अवसरका रूपमा बदल्न सकिन्छ, कहिले हार नमान्ने भन्ने विषय पनि नियमित रूपमा किताब पढ्दा, अभ्यास गर्दा सिक्न सकिन्छ। नम्बर 5, समयको सही उपयोग गर्न सकिन्छ। आजको समयमा सबैभन्दा ठुलो समस्या के हो? Time waste. Time waste. घन्टौँसम्म मोबाइल स्क्रिन गर्ने तर कुनै प्रगति छैन। अब सोच्नुहोस्, यही समय यदि तपाईले किताबमा लगानी गर्नुभयो भने एक वर्षपछि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ एक वर्षपछि कहाँ हुनुहुन्छ? ज्ञानमा धनी, सोचमा परिपक्व, जीवनमा अगाडि हुनुहुन्छ। त्यसैले त हामी फेरि पनि भन्दैछौँ, तपाईले नियमित रूपमा किताब पढ्ने बानीको विकास गर्नुहोस्। नम्बर 6, प्रेरणा र ऊर्जा दिन्छ। कहिलेकाहीँ जीवनमा हामी थाक्छौँ, हामी निराश हुन्छौँ। त्यो बेला एउटा राम्रो किताब तपाईको जीवन बदल्न सक्छ। यसले तपाईलाई फेरि उठ्न प्रेरणा गर्न सक्छ। हामी निराश छौँ, हामीले अब केही गर्न सक्दैनौँ भन्दाखेरि तपाईले एउटा प्रेरणादायी किताब पढ्नुभयो भने तपाईलाई थोरै भए पनि हौसला मिल्न सक्छ। त्यसैले अब किताब पढ्ने बानीको विकास गरौँ। नम्बर 7, अनुभव बढाउँछ बिना जोखिम। जीवनमा सबै कुरा आफै अनुभव गर्न सम्भव छैन, तर किताब मार्फत तपाईँ हजारौँ जीवन बाँच्न सक्नुहुन्छ। व्यापार, नेतृत्व, सङ्घर्ष, सफलता सबै कुरा सिक्न सक्नुहुन्छ बिना गल्ती गरेर। नम्बर 8, फोकस र धैर्यता बढाउँछ। आजको डिजिटल दुनियाँमा हाम्रो ध्यान कमजोर हुँदै गइरहेको छ, तर तर किताब पढ्दा तपाईँ लामो समयसम्म एउटै कुरामा केन्द्रित हुन सक्नुहुन्छ। त्यसैले तपाईँलाई डिसिप्लिन बनाउँछ, प्रोडक्टिभ बनाउँछ। अब प्रश्न, कसरी सुरु गर्ने? धेरै मानिसहरू भन्छन्, मलाई पढ्ने बानी छैन। ठिक छ, सुरु गरौँ। दिनको 10 मिनटबाट सुरु गर्नुहोस्। तपाईँको रुचिको किताब छान्नुहोस्। मोबाइलबाट टाढा बस्नुहोस्। नियमितता कायम गर्नुहोस्। सानो बानी ठुलो परिवर्तन हुन सक्छ। अब तपाईँहरू कल्पना गर्नुहोस् त, 5 वर्षपछि तपाईँ कस्तो बन्न चाहनुहुन्छ? सामान्य कि असाधारण? निर्णय आज तपाईँको हातमा छ। एउटा किताब उठाउनुहोस् र आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्नुहोस्, किनकि किताबले तपाईँलाई यहाँ पुर्याउँछ जहाँ तपाईँ आफै पुग्न सक्नुहुन्न। आज पढ्नुहोस्, भोलि अगाडि बढ्नुहोस्। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।